छान्दोग्य उपनिषदमा के भनिएको छ भने आहारको शुद्धता हुनुपर्छ सज्जन। जब आहारको शुद्धता हुँदैन नि जीवनमा, तब यो जीवन ढलपल ढलपल हुने हो। तपाईले खानपानमा, पेय पदार्थमा होस् अथवा मद्यपान आदिमा अथवा तपाईको मांस भोजन आदिमा त्यस्ता तमोगुणी प्रवृत्तिका भोजन आदि तपाईँ यदि गर्दै हुनुहुन्छ भने सज्जन, तपाईको स्वभाव त परिवर्तन भयो नि, भयो कि भएन? तपाईँ विचार गर्नुहोस्, तपाईले यदि त्यस्तो मद्यपान आदि गर्नुभएको छ अनि तपाईँ जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै बन्नुहुन्छ र? बन्नुहुन्न नि त। अनि तपाईको त्यस्तो नबनिसकेपछि तपाईको स्वभाव राम्रो भएन। स्वभाव राम्रो नभइसकेपछि तपाईले गरेको कार्यहरू पनि पूर्ण हुँदैन। त्यही भएर शास्त्रमा के वर्णन गरिएको छ भने तपाईले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने तपाईको आहार विहार, तपाईको भोजन आदिमा विशेष शुद्धता हुनुपर्छ सज्जन। आहार शुद्धौ सत्व शुद्धि, तपाईको आहार शुद्ध भयो भने तपाईको मन शुद्ध हुन्छ। अनि मन शुद्ध भयो भने नि ध्रुवा स्मृति, तपाईको जुन सोच्ने शक्ति छ अटलता हुन्छ। मान्छेले त सङ्कल्प विकल्प गरिरहन्छ, आज म गर्छु भन्छ कुनै कार्य अनि भोलि म गर्दैन, बिर्सिन्छ, आ होसै भन्छ, गर्दै गर्दैन। हामी नयाँ वर्ष आउँदै गर्दा नयाँ वर्षको दिन हामीले एक वर्षभित्रमा म यो यो कार्यहरू गर्नेछु भनेर तपाईले एउटा योजना बनाउनुहुन्छ। तर त्यो योजना बनाइसकेपछि जब तपाईले एक रात मात्र बित्छ अनि त्यो सबै बिर्सिनुहुन्छ। त्यसो भएको हुनाले हामीहरूमा खानपानको शुद्धता छ भने तपाईले गर्नुभएको सङ्कल्प पनि अडिग रहिरहन्छ सज्जन। स्मृति लभ्ये सर्वग्रन्थीनां, जब तपाईले स्मरण शक्तिमा त्यस्ता कुराहरू राख्नुहुन्छ, सात्विक भागका कार्यहरू राख्नुहुन्छ भने सर्वग्रन्थीनाम तपाईका बन्धन जति पनि छन् यो सांसारिक बन्धनहरू यो सबै छुटेर जान्छन्। विप्रमोक्ष, त्यसपछि तपाईको मोक्षको बाटोमा लाग्नुहुन्छ, तपाईलाई मोक्ष प्राप्त हुन्छ। यसरी हामीहरूले आहार र विहारमा विशेष ध्यान दिनुपर्छ।